आज त सुई हान्ने दिन हो।
सुरुडानको त रुइन न। चौथो भ्याक्सिन हैन आजको दिनमा।
अघि चाहिँ सहारा पुरै रोइराखेको थियो अनि
कहिले प्रीति
यो खानुपर्छ दबी।
हामीलाई चाहिँ कसरी सुई हानिदिनु हो तपाईँले? सो साथीहरू म चाहिँ रेडी भइसकेँ। वा वा। हेलो साथीहरू, गुड मर्निङ अनि स्वागत गर्न चाहन्छु हमर सागर युट्युब च्यानलमा। तपाईँहरूको सामुने तपाईँहरूकोमा दिदी आज फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। र साथीहरू आजको भ्लगको टपिक चाहिँ तपाईँहरूले देख्नु पनि सक्नुभएको छ। अब यो चौथो भ्याक्सिन हैन आजको दिनमा सहारा लाउनु पर्नेछ। मेरो चाहिँ फेरि मैले अस्ति तपाईँहरूलाई भने हैन, मेरो छोरीको भ्याक्सिन चाहिँ 20 गते हुन्छ अनि 22 गते चाहिँ उसको जन्मदिन हुन्छ। अब यो 22 गते चाहिँ उनी 4 महिना पुगेर 5 महिना लाग्दैछिन् साथीहरू। I'm so excited. मेरो छोरीको 4 महिनाको फोटो, सरी 4 महिना पुगेर 5 महिना भनेको छु, 3 महिना पुगेर चाहिँ 4 महिना पुगेर 5 महिना नै हो लाग्दैछिन्। अनि सब सो एक्साइटेड हेर्दा हेर्दै छोरी पनि 4 मन्थ कम्प्लिट हुन लागिसकिन्। तपाईँहरूको माया आशीर्वादको कारणले गर्दा होला मेरो छोरी अहिलेसम्म सन्चै पनि छिन्। सबैजना धेरै धेरै माया होइन। अनि साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। कतिपयले म्यासेजमा दिदी खोइ भ्लग भन्दै हुनुहुन्थ्यो। अब म भ्लग रेगुलर ल्याउँछु किनभने अब म 22 गते मेरो छोरीको उयो पनि हो अनि 20 गते सुई हानेपछि चाहिँ 2-3 दिन त अब ज्वरो पनि आउँछ। अब स्कुल लागिसक्यो होइन, म स्कुल जानुपर्ने हुन्छ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अनि मैले चाहिँ के भयो भन्दा साथीहरू, म चाहिँ स्कुलबाट 3 किलोमिटर जति 2.5 किलोमिटर जति माथि छु क्या मेरो रुम चाहिँ। अनि स्कुलको छेउमा डेरा खोज्दा चाहिँ मैले काहीँ पनि पाइनँ है त्यो ठाउँमा, अब के गर्नु होइन। अनि त्यही भएर मैले चाहिँ अब रुममै बसेर मेरो बच्चालाई चाहिँ स्कुलमै लगेर होइन, अब के गर्नु त, घरमा छोड्ने कुरा भएन, सानो नानी छ, अब दुध सुध खुवाउनै पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ बच्चालाई स्कुलमै लाने कुरा सोचिरहेको छु। अब म यहाँबाट लगभग 23 गते चाहिँ हामी यहाँबाट तल रुम जान्छु साथीहरू। अनि त्यस पछाडि चाहिँ अब पढाउनु पर्ने हुन्छ। सो म स्याड पनि छु हल्का, किनभने अब बेबीलाई चाहिँ अब सबै कामहरू मम्मीले नै गरिदिइराख्नु भएको थियो, नुहाउने धुवाउने सबै। अनि अब एक्लै हुँदाखेरि चाहिँ कसरी गर्नु होला भनेर चाहिँ लागिरहेको छ। अब कोही कोही बेलामा आमा मम्मी जाइ नै राख्नुहुन्छ। सो साथीहरू आज चाहिँ अलिकति स्याड जस्तो तरिकाले बोलिरहेको छु जस्तो लाग्छ होला, किनभने अलिकति स्याडै भइरहेको छु। अनि अब त्यस्तै कारणले गर्दाखेरि चाहिँ म चाहिँ दिनै पछि चाहिँ म हुन्छ नि सहारालाई स्कुल लगेको ओरेको चाहिँ दिनै पछि भ्लगमा तपाईँहरूलाई लिएर आउनेछु। सो साथीहरू आज चाहिँ मेरो भ्लग स्टार्ट यसरी नै भइरहेको छ। आज चाहिँ मेरो छोरी 4 मन्थको भ्याक्सिन लगाउन, चौथो भ्याक्सिन लगाउन जाँदैछिन्। त्यस पछाडि त साथीहरू एकैचोटि 9 मन्थमा दादुराको भ्याक्सिन अरे। अनि त्यही भएर म चाहिँ पहिले सोचिरहेको थिएँ स्कुल लागेपछि तल गएपछि त अब तलैतिर सुईहरू कम्प्लिट गराउँछु भनेर। अब चौथो भ्याक्सिन पनि यहीँ लगाएको कारणले गर्दा 9 महिनाको भ्याक्सिन पनि म यहीँ आएर लगाउने छु, किनभने अब उता यता किन गर्ने होइन, 9 महिनाको त अलिकति नानी पनि अलिकति ठुलो हुन्छ नि होइन साथीहरू। सो साथीहरू अब आज चाहिँ मैले यसरी दिनहरू सुरुवात गरेको छु। अनि सबैजनाले चाहिँ नानीलाई त्यो मिटेन चाहिँ अहिले नलाइदिनु होला भनेर भन्नुभएको छ होइन। अनि उसको चाहिँ होइन साथीहरू नङ पनि छ, नङ काटिँदा पनि गाह्रो लाग्छ, मम्मीले काटिदिनुहुन्छ होला आज चाहिँ। अनि हात लाकुलाई गरेर ऊ चाहिँ खाएको कुरा पनि भमिट गरिदिने क्या। अनि यसको केही उपाय छ भने चाहिँ भनिदिनु होला, मैले तपाईँहरूलाई केही जानकारी छ भने चाहिँ अनि म त्यो अपनाउँछु। कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सबैजनालाई धेरै धेरै माया, दिदी भ्लग आएन भ्लग आएन भनेर भनिराख्नु भएको छ। I'm so sorry. अब म चाहिँ तपाईँहरूको सामु जहिले पनि जति सक्छु 7 मिनट 8 मिनट हुन्छ नि टाइपको भिडियोहरू चाहिँ अपलोड गर्नेछु साथीहरू। सो माया गर्नु होला। 100K को सब्सक्राइबरमा चाहिँ म नजिक छु, कृपया प्लिज मलाई सहयोग गरिदिनु होला। औँसीयान यस्तो छ साथीहरू। अनि नयाँ कुरा चाहिँ यहाँ अगाडि बाटो अगाडि मम्मीहरूले चाहिँ एकभरि के भन्छ यो माटो थुपार्नु भएको छ। अनि पारिजातले नयाँ पाउलो फेरिएको छ, पिसली यति मजाले फुलेको छ। अनि त्यस पछाडि अब यसपालिदेखि लिची पनि फलेछ हाम्रो घरमा। एको भन्नु न मम्मी, एको भन्नु न। मऱ्यो म त। अमो खित्का छोडेर हाँसेको। फेरि गर्नु त मम्मी।
लुगा पनि छोटो भयो। अँ गीत भनिदिरहेछ नि मम्मी यसले।
आज त छुई हान्ने दिन हो, छुई हान्ने दिन हो, आज त छुई हान्ने दिन हो। अहिले एकछिनमा आमाले नुहाइदिनुहुन्छ, अहिले एकछिनमा आमाले नुहाइदिनुहुन्छ, अनि त छुई हान्ने दिन हो। म त छोरीको छेउमा काली भयो भने त काली अनुहारै फेरि डढो, मेरो अनुहार डढो, मेरो अनुहार डढो, मेरो अनुहार डढो, के गर्नु दाँचको छोरी, मेरो अनुहार डढो। आज छुई हान्ने दिन हो नि, आज के हान्ने दिन ले? अनि त 9 महिनामा एकैचोटि नि। आज मेरो छोरी रुदिनन् नि। अघि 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 अघि। सहारा चाहिँ रेडी भइसकेकी छिन्, सहारा चाहिँ रेडी भइसकेकी छिन्, अब रुने हो।
सो साथीहरू, म चाहिँ रेडी भइसकेँ। वाह वाह वाह। अस्ति चाहिँ मैले यो थ्रिफ्ट कलेक्सनमा भनेर राखेको यो कपडा थियो। मिस्टर आमाले चाहिँ मलाई थ्रिफ्ट गर्नु नगर भन्नुभयो, अनि बुढाले भनेको पनि मान्नै पर्ने हुन्छ होइन। सो साथीहरू, मैले बुढाले भनेको कुरालाई एक्सेप्ट गर्दै मैले थ्रिफ्ट गरेको कुराहरूलाई पनि मेरो 5-6 वटा चाहिँ गइसकेको थियो होइन। अनि त्यही पनि मैले अब उहाँहरूलाई उहाँहरूको पैसा रिटर्न गरिदिएँ। अब गर्ने भएपछि मलाई चाहिँ फेरि यस्तो लाग्छ क्या, कुनै पनि कुरा गरिसकेपछि ए अब यति चाहिँ गइहाल्यो भन्ने मन लाग्दैन क्या। बरु अब नगर्ने भने चाहिँ नगर्ने नगर्ने, किन कसैलाई चाहिँ मैले गरेको थिएँ भन्ने पार्नु जस्तो लाग्छ। सो म चाहिँ रेडी भइसकेँ। सहारा चाहिँ सुतिरहेकी छिन्, मन दुखिरहेको छ साथीहरू, मेरो चाहिँ एकदम टेन्सन भइरहेछ। ऊ अटो पनि आइपुग्यो, अङ्कल पनि आइपुग्नु भयो, ठ्याक्कै म पनि रेडी भएको छु। अब चट्टसँगले जानुपर्ने हुन्छ। मलाई टेन्सन लागिरहेको छ, अब बहिनी तलबाट आउँछ कि भनेको। सो साथीहरू हेर्दै गर्नु होला है त।
खै अब यताको बाटो छैन, यता माथिबाट आउनुपर्छ बाटो। अहिले म भ्याउँछु र अब त्यहीँ त्यो माथि जाँदैछु। माथि एउटा सबै
म त
को छुट्नेहरूले?
यहाँ हाम्रो भाउजू हुनुहुन्छ स्वयंसेविका ज्यू, नमस्कार।
नमस्कार नमस्कार। कसलाई, ज्वाइँलाई हो?
कसले उठाएन? होइन, यहाँ यतिकै भिडियो बनाउँदैछु भाउजू।
ए
म त बोक्दिनँ है माइली, म रुन्छ।
तपाईँ बोक्नु बोक्नु है, म चाहिँ बोक्न मन नलागेर बोक्न बोकाउन ल्याएको रुन्छ।
अहिले रुन्छे
माइली आयो त। काकीले खाँदैन काकी, के नातिनीको खोप हान्न पाए के खोज्नुहुन्छ हौ?
रुन्छे नि त हौ,
रुन्छ नि त मुखबाट।
मलाई चाहिँ बोक भन्नुहुन्छ झन्, म चाहिँ रुन्छु।
सुइले हाने जस्तो गर्छ नि।
ल्याउनु त यहाँ साइन गर्नु पर्यो भाउजू। के को यो साइन गर्न लाउनुहुन्छ हौ?
ऊ यहाँ अघि कार्यक्रम गरेको थियो अनि खोप हानेको ठाउँमा गराएको क्या।
अनि हामीलाई चाहिँ कसरी सुई हानिदिनु हो तपाईँले?
हाने नि अब कसो गरेर हाने। अब धेरै नानीको छोराछोरीको भन्दा नानीको माया, नातिनीको माया लाग्दो रहेछ नि, नाता नातिनीको।
तँलाई तँलाई
ए बोक्दिनु न भाउजू, आजको दिन त कस्तो
भाउजू बोक्दैन नि त, भइहाल्यो त।
कस्तो खालको बोकिदिनुहोस् न हजुर।
ए रुनलाई रुवाउनलाई
म त नानीको कान छेडेर कति पर भागेको।
तपाईँको यो बोकिदिरहेको के गर्नु?
कति केजीको जन्मेको थियो?
3.5 केजीको।
घाउ मजाले हेरेर बसेको है।
अँ
हान्नुपर्छ अब।
सुरुटनकोमा त रुइनन् हौ।
त्यो छालामा यसो छिचिका लाउनु पर्ने।
अब यहाँ मासुमा लाउँदा पो भएको थियो,
ए
मुख बङ्ग्यायो, मुख बङ्ग्यायो।
छालामा लाउँदा नि मुख त बाङ्गो बाङ्गो भएको थियो।
यताबाट आउनु न, यताबाट।
लाग्दैछ, बोलाउँदा हाँस्न पनि मन लाग्यो।
के भयो? मैले त आज बोकिनँ, यी भाउजूले हो।
भाउजूले हो है, भाउजू माइजूले।
नि त आज चोटै चोट पर्ने दिन छ कि। सुरुटनको हान्दा त रुइनन्, अर्कोचोटि हान्दा नि रोएको थिइनँ, भरे चाहिँ दुखेछ क्या।
अब अलिक सानो सानो हुन्छ, अब त दाबुराको मात्रै साह्रो दुख्छ।
बाबालाई अब जाने बित्तिकै दबाई खुवाइदिन्छु ल। ल
होइन कि फर्काउनु
म कि कान्छीको घर पुगेर आउने त एकछिन भनिदिएको नि, अनि छोड्नु नानी भन्नुहुन्छ अनि कहाँ जानु?
किन जानु?
अब बल्ल 9 महिना पछाडि मात्रै अब के गर्नु, अब रातभरि रुन्छिन् होला। आमा आउँदा त रुँदिन रहेछ त, आमा यस्ता हुँदा रहेछ, कति नै म स्ट्रङ गरेँ नातिनीलाई सुई हान्न त मान्नु भएन भाउजूसँग। बाबा
भाउजूलाई दिइहालेँ नि मैले, होइन? भाउजूले हानिदिइहाल्नु भयो माइजूले।
मैले होइन नि सानोलाई, मेरो सानो नलिचाउनु आज सानो।
त्यसरी ल्याउँछ अनि मलाई हान्छ।
अब त 9 महिना नानीलाई चाहिँ मम्मीले लिएर गइसक्नु भयो साथीहरू। मैले भिडियो बनाउँदै थिएँ, मैले भिडियो बनाउनु सकिनँ क्या, नानीलाई खोप लगाएको चाहिँ, तर नानी चाहिँ रोकी थिएनन्। हातमा लाउँदा त रोइनन्, अनि खुट्टामा लाउँदा पनि रोकी थिएनन्। एकछिनमा चाहिँ उसलाई दुखेछ क्या सम्झेर रोइन्। अब भरे बेलुकासम्मको भिडियो अपलोड गर्ने नै छु। पहिलो, दोस्रो, तेस्रो हो। अनि सुरुडाङको त बिसिजीको खोप त हस्पिटलमै लगाउँदो रहेछ। अनि यो चाहिँ के को भन्दाखेरि के को पो छ हौ यहाँनिर, यो हेपाटाइटिस बी के के को होला, म तपाईँहरूलाई अपडेट गराउँछु। पहिलो निमोनियाको भन्दा दोस्रोमा अलिक रोएको थिइन्। अब योचोटि हेरौँ कस्तो हुन्छ। योचोटि चाहिँ हात र खुट्टामा छ। अब हेरौँ है साथीहरू, घर आइपुगेको अवस्थामा छौँ हामी। अब मेरो छोरीलाई म चाहिँ निको दिइहाल्छु। ल कतो भयो, अब यो खानुपर्छ दबी। दबी खाने हो दबी।
यो पहिला उर्मिलाले हानिदियो,
के खाने सानो? मम्मी त मान्नै भएन। सुई हानेको लुती भयो कि चिन्नी लुती?
छुइनँ भन्यो
छुइनँ, म ती नै छु।
त
सुई हानेको अब निको खानुपर्छ, निको दिइहाल्ने हो, किन टेन्सन बनाउनु। हान्नुभन्दा अगाडि चाहिँ नदिएको, अब ज्वरो आएपछि मात्रै दिनु हो कि नआइदिनु, दिन्छु है नआई।
दिइहालेँ।
अब एकैचोटि 9 महिनामा, 9 महिनामा झन् बुझ्ने हुन्छ होला, झन् हुन्छ होला नि मम्मी। कतापट्टिको सुई हो?
नुन सारे हौ अलिअलि।
अहिलेसम्म त छोरी त खुसी नै छिने।
जानु पर्दैन हो।
ए मेरी सानी पुतली हेर कति राम्री छ, ओठ ठुलो आँखा रातो गाला पोख्चे छ। मेरी सानी पुतली हेर कति राम्री छ, मेरी सानी पुतली हेर कति राम्री छ, आँखा ठुलो ओठ रातो गाला पोख्चे छ। जब मेरी पुतली रुन्छिन् हो हो गरेर, झोलुङ्गामा सुताइहाल्छु लोइ लोइ गरेर। तिम्रो नै माया लाग्दछ सानो, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु। तिम्रो जीवनमा सधैँ हो सधैँ सधैँ। भर्खरै निको खुवाएर सुताएको साथीहरू, आज चाहिँ एउटा हात, दाहिने हात अनि देब्रे खुट्टामा लगाइदिएको हुँदो रहेछ।
अब यसपालिदेखि चाहिँ मेरो छोरीको एकैचोटि 9 महिनामा मात्र, त्यही भएर मलाई एकदम खुसी लागिरहेको छ। राति चाहिँ कति रुने हो मेरो नानी।
सानो माछालाई के भयो मेरो? ए सानो माछालाई के भयो? मेरो सानो माछालाई के भयो? म बबल दुखेको छ। हो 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 हो। सानो माछालाई के भयो नि? मेरो सानो माछालाई आमा नुनु हुँदैन नि त चल्ली सानो माछा। आमा मेरो टुकुनो।
अघि चाहिँ सहारा पुरै रोइराखेको थियो, अनि हल्का अहिले चाहिँ औषधिले उसलाई असर गरेछ कि क्या हो, अहिले चाहिँ खेल्न थालेको छिन्। हेर्नु न, रुँदा त मेरो मनै आत्तिन्छ भने जस्तै हुन्छ हौ साथीहरू।
अनि आज त तिमीलाई अलिक ठिक छ,
अस्तितिर भन्दा चाहिँ योचोटि चाहिँ हातमा, एउटा हातमा भएर अनि एउटा खुट्टामा भएर अलिकति उसलाई सजिलो भएको जस्तो लागिरहेछ यो समयसम्म चाहिँ। अब हेरौँ है साथीहरू।
नानु
कति दुखेको छ अहिले, बल्ल खेल्न थालेन नि, यसो तपाईँहरूलाई देखाएको नि। यतिखेर चाहिँ बल्ल बल्ल नानी सुतेको छ है साथीहरू है। टाउको दुखिसक्यो साथीहरू, त्यही भएर यहाँ एउटा यो नै लगाइदिइसकेँ मेरो त। मेरो छोरीलाई देखेर मलाई टेन्सन हुन्छ यार, के गर्नु, नलाइदा पनि नहुने। म चाहिँ निरन्तर मोटाउने क्रममा छु है साथीहरू, यस्तो बेला पनि मोटाउने कुरा गर्नुहुन्छ भनेर चाहिँ नसोच्नु होला। मेरो छोरी चाहिँ बल्ल यसो हल्लाउँदैछु, हल्लाइरहन्छु। झन् ठुलो हुँदै गएपछि झन् थाहा हुँदै जाँदो रहेछ कि। आमामामा, अन्त मेरो छोरी अहिले भर्खर 9 बज्दैछ है साथीहरू, यतिखेर चाहिँ 9 बजेको समय हो है।
जिन्दगानी त्यस्तै हुन्छन्, सबैलाई त्यसै गरेका छन्, नानीलाई मात्रै होइन सबैलाई त्यसै गरेका छन्। ल नेपाली देख्नु पाप लाग्छ नानु।
तपाईँ कुर्ता तान्दैछ मम्मी?
आया हाँस्दै तान्दैछु।
मम्मीलाई देख्यो भने चाहिँ हाँस्छ है साथीहरू।
नानी गयो आया भयो, त्यस्तै हो, त्यस्तै सबैलाई त्यसै गरेका छन्।
अस्तिको भन्दा योचोटि चाहिँ अलिक कम जस्तो लाग्यो मलाई दुखाइ चाहिँ।
होला यो औषधि खाला हो कि बाबालाई। यहाँ पनि आया भयो, यहाँ पनि आया भयो, यहाँ पनि आया भयो, सबै आया भएको छ।
आमा भयो भने त हाँस्छ। अस्ति दुईचोटि दुखेको दुखेको बेलामा चाहिँ आमा दुईचोटि नै भएनन्।
छिमछिमे पानीमा ज्यानले दुःख पायो नि जिन्दगानीमा, होइन? होइन, खुट्टा चल्दैन, के गर्ने ल?
सुन्नेर कत्रो भयो यो खुट्टा। यो हेर्नु, यो कति सानो छ, यो कत्रो भयो।
तपाईँको यहाँ आया भएको छ नि, आया भएको छ नि, आया भएको छ। नानीलाई आया भएको छ, छुनु हुँदैन नि यहाँ।
म चाहिँ कोक खाँदैछु है साथीहरू, टेन्सन भयो सो कोक। र म तपाईँहरूलाई एउटा कुरा भन्छु होइन, हेल्थको लागि चाहिँ आफूलाई नराम्रो होला अब कोक सोक खानु, तर अब हामीले चिसो खाँदा चाहिँ फेरि बच्चालाई चाहिँ चिसो हुने, बच्चालाई रुगा लाग्ने भन्ने चाहिँ होइन है साथीहरू, बिल्कुल होइन है त्यो चाहिँ। म कति खान्छु, म जस्तो केही पनि भएको छैन अहिलेसम्म।
सानुलाई कस्तो छ अहिले? सानुलाई कस्तो छ अहिले? ऊ आमालाई नै हेरिरहेको छ साथीहरू। सानुलाई कस्तो छ अहिले?
आजको भ्याक्सिन चाहिँ अलिकति केही सहज हो कि जस्तो लागिरहेछ।
तर पनि उसलाई दुखिरहेको छ, धेरै ज्वरो आइरहेको छ नि। मेरो छोरीले कति गुनासो पोख्छिन् को बाबालाई। नानीलाई के भयो? सारा के भयो? सारा हो आमाले। मेरो बाबालाई के भयो? मेरो बाबालाई के भयो? बोल्न पनि गाह्रो भएको छ। दुखेको छ, दुखेको छ सारालाई। मेरो सारा दुखेको छ। पालि दुईवटा खुट्टामा होइन, एउटा हात र दुईवटा जम्मा तिन प्रकारको खोप हानेको छ बाबालाई नि। अब त 9 महिनामा मात्रै छ नि, यतिखेर चाहिँ गाला परेको छ है दादा दिदीहरू भनिदिनु न। यस्तो चाहिँ आमालाई नै खोजिरहेको थियो, मम्मीलाई खोजिरहेको छ उसले। रिस उठेको छ, गम गम सुई हानिदिने मान्छेदेखि रिस उठेको छ। रिसाउनु हुँदैन, अनि भोलि पर्सि तिमीलाई रोग लाग्नबाट बच्छ नि त कालु। दबाई खुवाइदिएको छु भर्खरै दिएको। उसलाई यत्रो ज्वरो आइआई के सुहाउन लाउनु, खुवाइदिएको साथीहरू। अलिकति चम्किलो अनुहार उठेछ बल्ल।
सो साथीहरू, आज चाहिँ होइन अरू बेलाको भ्याक्सिनभन्दा अलिकति सहज भ्याक्सिन जस्तो लाग्यो मलाई आज रातभरिमा। अहिले छोरी 11:30मै सुतिसकेकी छिन् नानी चाहिँ हो। अब बिचमा उठ्यो भने जान्दिनँ, त्यही पनि उठे पनि नउठे पनि मैले यो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। छोरीलाई चाहिँ धेरै साह्रो परेको देखेर आफूलाई पनि मनमा धेरै नराम्रो लाग्छ होइन। अनि अब यस्तै हो, आमा भएपछि मन दुख्दो नै रहेछ, स्ट्रङ हुनु पर्यो। अनि अर्को कुरा अब 4 महिना चारवटा यो 18 हप्ता कि 17 हप्ताको भ्याक्सिन लगाइसकेपछि तर्सिरहेको छ नानी चाहिँ। 17 महिना कि 18 हप्ताको भ्याक्सिन लगाएपछि चाहिँ अब एकैचोटि 9 महिना कम्प्लिट भएर दादुराको खोप मात्र लाउन बाँकी रह्यो सहाराको चाहिँ। अब 4 मन्थ कम्प्लिट भएको यसो फोटोसुटहरू गरेको भिडियो बनाउँछु र अब चाँडै म तल अमरदा झर्दैछु साथीहरू। अब त्यस पछाडिका अप्ठ्याराहरू मैले कसरी पार गर्नेछु हरेक भ्लग बनाएर तपाईँहरू सामु ल्याउनेछु अब चाहिँ भने। र आजको यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। लभ you all. धेरैजनाले भ्लग खोइ भ्लग खोइ दिदी भन्दै हुनुहुन्थ्यो। अब म तल गएपछि चाहिँ भ्लगलाई कन्टिन्यू गर्नु पर्यो भनेर नै सोचेर आएको छु साथीहरू। अनि तपाईँहरूको बेबीहरूले चाहिँ 18 हप्तासम्मको भ्याक्सिन लगाइसक्दाखेरि सबैभन्दा उसलाई गाह्रो भएको भ्याक्सिन चाहिँ कुन थियो? मेरो बेबीको चाहिँ बिसिजी पनि होइन, अनि अर्को भन्दा पनि त्यो कति हप्ताको 45 दिनको लगाउने भ्याक्सिनले चाहिँ उसलाई अलिकति 45 दिन होइन, 45 दिन पछाडि अर्को भ्याक्सिन लगाउने बेलामा चाहिँ उसलाई गाह्रो भएको थियो है साथीहरू। सो तपाईँहरू पनि आफ्नो बच्चाहरूलाई कुन भ्याक्सिन लगाउन चाहिँ गाह्रो भएको थियो कमेन्ट गर्नुहोला। अनि बेबीको नङ काट्न मलाई धेरै गाह्रो, अनि त्यो मिटेन नलगाइदिनु भनेर धेरैजनाले भन्नुभएको रहेछ। अब त्यो मिटेन नलगाऊँ भने उसले हात भित्रैसम्म हालेर भमिट गर्छ। अनि के गरौँ साथीहरू, नङ काट्नलाई चाहिँ कस्तो कस्तो उपायहरू अपनाउन सकिन्छ कृपया कमेन्ट गर्नुहोला है त।